TMT, Holter, ABP, PFT, endoscopy पनि गरिन्छ।
सम्पर्क वीरगञ्ज Heart and Super Speciality Polyclinic, Aakriti Tower, तेस्रो तल्ला, बिर्ता 10 तले भवनको उत्तरपट्टि।
मोबाइल 9843107648 र 9826282980। क्लिनिक खुल्ने समय बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म। One of the best clinic, Birgunj Heart and Super Speciality Polyclinic.
Nepali मन मनको आवाज हो यो, रेडियो सान्वी 96.4।
समृद्धिका लागि सार्थक संवाद कार्यक्रम बिहानी बहस, जहाँ हुन्छ यथार्थपरक गफ। नमस्कार तथा शुभ प्रभात। तथ्य र तर्कमा आधारित बिहानी बहसबाट दिनको सुरुवात गर्ने र विशाल पृथ्वीलाई जाज्वल्यमान बनाउन प्रभातमा झुल्किने उषाका किरण जस्तै नयाँ जोश र सकारात्मक ऊर्जा प्रवाह गर्ने मूल उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बहसको आजको नयाँ श्रृङ्खलामा तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्य शुभचिन्तक। प्रस्तुत कार्यक्रम राजनीतिक, आर्थिक एवं सामाजिक हिसाबले पछाडि पारिएका विभिन्न जाति, क्षेत्र र लिङ्गका आवाजहरूलाई राज्यको नीति निर्माण तहसम्म पुर्याउने र समाजमा विद्यमान समस्याहरूको पहिचान गरी समाधानको उपाय खोज्ने प्रयत्नका लागि तयार पारिएको हो। रेडियो सान्वी 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत एकैसाथ प्रसारण हुने कार्यक्रममा हामी जनसरोकारका विविध विषयमा केन्द्रित भएर सरोकारवालासँग बहस गर्छौँ र बहसबाट समस्याको पहिचान गरी समाधानका उपाय खोज्ने प्रयास पनि गर्छौँ। त श्रोता, स्वास्थ्य जस्तो संवेदनशील विषयवस्तुलाई नेपाल सरकारले कति महत्त्वका साथ लिएको छ भन्ने कुरा त जेठ 15 गते नेपाल सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रमले पनि स्पष्ट पारेको छ। हुन त वर्तमान परिवेशमा फैलिएको कोरोना महामारीको समयमा स्वास्थ्यलाई त्यति महत्त्वका साथ लिनु स्वाभाविक पनि हो, तर कोरोना भाइरसको महामारी भन्दा पूर्ववत अवस्थालाई नियाल्ने हो भने त्यति सन्तोषजनक पाइँदैन। देशकै आर्थिक एवं औद्योगिक नगरीको रूपमा परिचित वीरगञ्जलाई आर्थिक तथा व्यापारिक सँगै स्वास्थ्यको हब बनाउने कुरा पनि नउठेको पक्कै होइन, तर अहिलेको परिस्थितिमा यहाँका जनतालाई यहाँकै स्वास्थ्यप्रतिको विश्वास गुम्दै गइरहेको भान पनि आम नागरिकले गरेका छन्। यस विषयमा वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य शाखाले गरिरहेका पहल, कोरोना रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य शाखाले सञ्चालन गरेका गतिविधि, तिनको प्रभावकारिता र समग्रमा वीरगञ्ज महानगरपालिकाका 32वटै वडाका स्वास्थ्य संस्थाको पहुँच लगायतका विषयमा आजको बहस केन्द्रित हुनेछ, जसका लागि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य तथा सामाजिक विकास शाखाका विकास महाशाखाका संयोजक एवं वरिष्ठ जनस्वास्थ्य प्रशासकका साथै वीरगञ्ज महानगरपालिकाका गुनासो सुनवाई अधिकारी समेत रहनुभएका अरुण कुमार महतोजी, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रम बिहानी बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
सर्वप्रथम सुरुवात गरौँ, तपाईँ दशौं तहको यो कर्मचारीको हैसियतमा वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य तथा सामाजिक विकास महाशाखाको संयोजकको रूपमा जिम्मेवारी सम्हालिसकेपछि यहाँका वीरगञ्ज महानगरपालिकाका अन्य स्वास्थ्य शाखाका स्वास्थ्यकर्मीहरूको पनि अलिकति आशा थियो तपाईँबाट केही परिवर्तन हुन्छ, केही फरक पाइन्छ भनेर, तर त्यो नगरेको भनेर पनि आम स्वास्थ्यकर्मीहरूको गुनासोहरू बेला बेलामा सुन्न पाइन्छ। यहाँलाई चाहिँ मैले त्यो जिम्मेवारी पूर्ण रूपमा निर्वाह गरेको छु भनेर आभास हुन्छ कि नै?
हेर्नुहोस्, हेल्थ सिस्टम बुझ्नलाई अलिकति चाहिँ कोसिस गर्नै पर्छ।
हजुर हजुर,
हेल्थ भनेको कुनै एउटा टिपिकल विषयवस्तु न होइन, एउटा सिस्टम हो।
एकदम हजुर,
यो प्रशासनिक बडीले आजै चाहेर आज बुझ्न सक्दैन।
हजुर हजुर
हेल्थको कन्टिन्युटी, निरन्तरता, एक अर्कासँग आबद्धता, यसको कमिटमेन्ट, पोलिटिकल कमिटमेन्ट इत्यादि कुराहरू, जनताको कम्युनिटीको पार्टिसिपेसन इत्यादि फ्याक्टर्स मिलाएर एउटा चाहिँ हेल्थ सिस्टम बनेको हुन्छ।
हजुर,
कुरा बुझ्नु भएन? अब त्यो हेल्थ सिस्टमका विभिन्न फ्याक्टर्सहरूलाई बुझ्न सकिन भने यो दोकानदारी होइन, यो कुनै च्याप्टर पढेर कुनै विषयवस्तु पास गर्ने होइन सर।
हजुर
हेल्थ सिस्टमका एउटा सानो सानो मसिना कुराहरूलाई पनि हामीले चाहिँ के छ भने बाइपास गर्नु हुँदैन।
हजुर
त्यसले गर्दा मेरा स्वास्थ्यकर्मी अरू कतिले के बुझिया छन्, मेरा प्रशासनका बडीहरूले के बुझिया छन्, यो कुरा उहाँहरूमाथि छ। म यहाँको कुनै चाहिँ महानगरकै प्रमुख होइन, हामी पनि कुनै बडीको नियन्त्रणमै बसेका छौँ। त्यसले गर्दा मैले कोसिस गरेको हेल्थ सिस्टम एकदम सुदृढ किसिमले जाओस्, होइन भने मलाई महानगरमा आएर काम गर्नुपर्ने आवश्यकता थिएन।
हजुर एकदम।
मेरो एउटा भित्र ऊ थियो, एउटा सानो स्केलमा, सानो एरियामा, एउटा सानो एरियामा चाहिँ यसलाई हेल्थ सिस्टमलाई यति प्रभावकारी लिएर जाउँ बनाऊ भन्ने कुरा हिसाबले नै मैले चाहिँ काम गर्न खोजेको हुँ।
हजुर।
तर मैले एक्लै गरेर केही हुन्न, कुरा बुझ्नु भएन?
हजुर।
त्यसले गर्दा अब धेरै कुराहरू चाहँदा चाहँदै पनि नगर्न नसकेको होला। मलाई अनुभूति छ धेरै कुराहरू हेल्थ सिस्टम सुधार्नको लागि धेरै कुराहरू हस्तक्षेपले गर्दा पनि मैले गर्न नसकेको।
हजुर।
त्यो अनुभूति मैले राम्ररी अनुभूति गरेको छु।
हजुर। यहाँले अनुभूति गरिराख्नु भएको छ, मैले चाहँदा चाहँदै पनि केही गर्न सकिरहेको छैन भनेर, तर चाहेर गर्न सकेका कामहरू चाहिँ के के छन् औँलामा गनेर भन्न सक्नुहुन्छ?
अब हेल्थ सिस्टमभित्र तपाईँले मैले भनिसकेँ, एउटा धान बाली काटेर भित्र्याइदिने भन्ने कुरा हुँदैन।
हजुर।
एउटा सानो सानो मसिना कुराहरू एक अर्कासँग आबद्ध हुन्छ, एबाट सुरु गरेको कुराहरू जेडसम्म आबद्ध हुन्छ।
हजुर एकदम। हजुर हजुर एकदम।
अब यो इन्टरभ्यूमा सबै कुराहरू हेल्थका फिलोसफी लगायत सबै कुराहरू म गर्न सक्दिनँ। सिम्पल पनि हो, public health is a very simple र कस्ट इफेक्टिभ एक्टिभिटिज हो।
हजुर।
यसलाई चाहिँ हामी कतै पनि कतैबाट चाहिँ कुनै कुनै किसिमले चाहिँ यसलाई हस्तक्षेप गर्नु हुँदैन, यसलाई यसका साधन स्रोत इत्यादिहरूमा यसलाई डोमिनेसन गर्नु हुँदैन। अब यसका कुराहरू सारा स्वास्थ्यकर्मी सेवा प्रदायकको पनि कमिटमेन्ट हुन्छ। अब यसमा विषयवस्तुमा अहिले नजाउँ, अहिले चाहिँ तपाईँले सोधेका कुराहरूमा अरू चाहिँ अन्य कुराहरूमा के छ यहाँको त्यसलाई प्रश्न पाउँ।
हजुर, मैले पनि हेल्थको फिलोसोफीहरू त्यसपछि अरू टेक्निकल कुराहरूको बारेमा त खासै ज्ञान छैन र त्यसको बारेमा जनताहरूले पनि सहज रूपमा बुझ्न अलिकति कठिनाइ हुनसक्छ। त्यसकारण वीरगञ्ज महानगरपालिकामा यस अघि आएका स्वास्थ्य भएका समस्याहरूको केही समाधानहरू भयो, त्यसपछि यो यो काम चाहिँ भयो है स्वास्थ्यमा सुधार भनेर आफूलाई चित्त बुझेका कामहरू छन् भनेपछि मात्र भन्न खोजेको मैले।
अब हेर्नुहोस्, अब हामीले वीरगञ्ज महानगरपालिका भनेको एउटा अर्बन एरिया छ, 16वटा वार्ड आफैमा सहरी स्वास्थ्य क्षेत्रको आफ्नै एउटा समस्या छ।
हजुर।
एउटा रुरल एरियामा छ 16वटा, हाम्रो 32वटा वडाहरू जम्मा छन्।
हजुर।
यो गाउँपालिका जस्तो हाम्रो अब हाम्रा टार्गेट पपुलेसन होइन, हाम्रा क्षेत्र होइन, 5वटा 6वटा पुराना गाविसहरूको एउटा गाविस बनेको हुन्छ सर।
हजुर हजुर।
अब यो महानगरपालिका भनेको 32वटा वार्ड छ, एउटा सानोतिना जिल्लाहरू जस्तै हो यो, होइन?
हजुर।
त्यसले गर्दा अब एक त हामी स्रोत साधनकै कुरा लियौँ, स्रोत साधनबाट नै हामीले चाहिँ के छ भने सङ्घीय सरकारबाट चाहिँ गाउँपालिकाको बजेट त इम्पोर्टेन्ट कुरा हो नि सर, स्रोत साधन त इम्पोर्टेन्ट कुरा हो, म्यान पावर इम्पोर्टेन्ट कुरा हो, भेहिकल त इम्पोर्टेन्ट कुरा हो, होइन?
हजुर। एकदम एकदम। हजुर। हजुर हजुर। हजुर एकदम।
त्यसले गर्दा चाहिँ अब हामीले एउटा गाउँपालिकाको बजेट भन्दा पनि कुनै कुनै कार्यक्रममा कम आएको हुन्छ बजेट।
हजुर हजुर।
अब गाउँपालिकालाई जति बजेट पाएको हुन्छ, महानगरले कुनै कुनै कार्यक्रममा त्योभन्दा पनि कम बजेट पाएको छ।
हजुर।
अब रिसोर्सको म्याटरमा अब बजेट नै कम भयो भने त्यसमा उपलब्धि कति नै हासिल गर्न सकिन्छ, त्यो कुरा एउटा बुझ्नुपर्ने भयो।
हजुर।
अर्को कुरा, हामीले पटक्कै केही काम परिवर्तन गर्न परिवर्तनै नै भएको छैन भन्ने छैन। अहिले हेर्नु न, अहिले चाहिँ तपाईँको लास्ट इयर पनि भनौँ, यसै पालि पनि भनौँ, हाम्रा यो चाहिँ कोरोनाको समयमा चाहिँ यो बन्दाबन्दी निषेधाज्ञाको बेलामा पनि हाम्रा स्वास्थ्यकर्मीहरू बच्चाहरूको खोप पाउने अधिकारलाई सुनिश्चित गरेका छन्, लगाएका छन्, नियमित खोप पाउने अधिकारलाई सुनिश्चित गरेका छन्।
हजुर हजुर एकदम।
अनि यसपालि हामीले चाहिँ कुपोषणका सवालमा पनि हामीले केही बजेट पाएका थियौँ राष्ट्रिय योजनाबाट, त्यसको लागि इम्प्लिमेन्टेसनहरू भइरहेछ।
हजुर।
2 वर्ष मुनिका बालबालिकाहरूलाई सबैलाई 32 वार्डमा वितरण भइसकेको छ पिठो, सर्वोत्तम पिठो, होइन?
हजुर।
त्यसले गर्दा अब यसले यो सर्वोत्तम पिठोले मेरो विचारमा 7-8% बच्चाहरू कुपोषितको क्षेत्रमा प्रवेश गरे पनि के छ भने हामी यी कुपोषित बच्चाहरूलाई हामी चाहिँ के छ भने कुपोषणलाई हामी हटाउन सक्छौँ यो सर्वोत्तम पिठोले।
हजुर।
हामी महिलाहरूको लागि, गर्भवती महिलाहरूको लागि, सुत्केरी महिलाहरूको लागि हामीले चाहिँ के भन्छ दालहरू, प्रोटिनका कुराहरूका अनि तेलहरू अनि चाहिँ अन्डाहरू, यी सब कुराहरू हामी वितरण गर्न गइरहेछौँ।
हजुर।
यो एउटा उपलब्धिमूलक कुरा हो।
हजुर।
यो एकदम यसको ट्रायलले पनि हामीले देखाइसकेका छ, 18 नम्बर वार्डको ट्रायलले पनि देखाइसकेका छ।
हजुर।
त्यसले गर्दा म आशावादी छु हाम्रा स्वास्थ्यकर्मीहरूको सक्रियताले यो चाहिँ यो बाल पोषणका कार्यक्रमहरू अत्यन्तै सफल हुन्छ। हामी फेरि यसको हामी 4-5 महिनापछि फेरि यसको इम्प्याक्ट हामी हेर्छौँ।
हजुर।
हामी इम्प्याक्ट हेर्छौँ, कति बच्चाहरूले पाए र कतिको कुपोषणको अवस्था के थियो, कति सुधार गर्न सक्यो भन्ने कुराहरू यसको इम्प्याक्ट स्टडी हामी गर्छौँ 5-6 महिनापछि।
हजुर। हजुर, यहाँ
यहाँहरूको यो एफएम मार्फत हामी यसलाई सार्वजनिकरण गर्छौँ हामी।
हजुर, यहाँले हजुर प्लिज भन्नुहोस्।
अनि हजुर भन्नु न।
यहाँले गत वर्षको कुरा पनि अलिकति उठाउनु भयो, तर पक्कै पनि हो, वीरगञ्ज एकदमै कोरोना भाइरसको हटस्पट बनेको थियो। त्यसलाई रोकथाम तथा नियन्त्रण गर्नको लागि वीरगञ्ज महानगरपालिका र स्वास्थ्य तथा सामाजिक विकास महाशाखाको भूमिका अत्यन्तै उल्लेखनीय थियो। त्यो हामीले पनि बिर्सेका छैनौँ र बिर्सन पनि हुँदैन पक्कै पनि। तर त्यति बेला तपाईँहरूले गत वर्ष पहिलो चरणको कोरोना भाइरस सङ्क्रमण फैलिरहँदाखेरि जसरी तपाईँहरूले प्रशासनसँग, त्यसपछि स्वास्थ्य संस्थाहरूसँग, स्वास्थ्य कर्मीहरूसँग समन्वय गर्नुभएको थियो, सहकार्य गर्नुभएको थियो, तर त्यो रूपमा चाहिँ यसपालि नभएको पाइएको छ। खासमा के थियो यसमा कमी कमजोरीहरू?
होइन, कमी कमजोरी छैन। हेर्नु सर, के छ भने कोरोना भनेको अब पोहोर सालको सिनारियो अलग थियो, यसपालिको सिनारियो अलग भयो।
हजुर। हजुर।
अहिले डबल म्युटेन्टका कुराहरू आयो, भाइरसले आफ्नो स्वरूप चेन्ज गरिरहन्छन्।
हजुर।
यसपालि यसलाई कुराहरू पोहोर सालको कुराहरू अचानक आयो, महामारीको रूपमा आयो, पान्डेमिकको रूपमा आयो। हामीले कुराहरू बुझ्दा बुझ्दै दिन बित्दै गयो, हामीले प्रयास गर्दै गयो। हामीले हाम्रा नगर प्रमुखले पनि हामी स्वास्थ्यका कर्मचारीहरूभन्दा पनि धेरै राम्ररी बुझ्नु भएको रहेछ। उहाँको योगदानलाई हामी बिर्सन सक्दैनौँ। यदि जनप्रतिनिधि स्थानीय सरकार मात्र नभइदिएको भए सङ्घ सरकारलाई यस्तो महामारीलाई चाहिँ पान्डेमिकलाई चाहिँ समाधान गर्न गाह्रो हुन्थ्यो।
हजुर।
हरेक स्थानीय तहले आफूले जानेसम्म बुझेसम्म हरेक स्थानीय तहले प्रयास गरेकै हुन्। यो स्थानीय तहको हेल्थसँग रिलेटेड कुरामा यसको यो योगदानलाई हामी चाहिँ बिर्सन सक्दैनौँ।
हजुर, एकदम।
स्रोत साधन थियो, स्रोत साधन भएर आँट भयो, अनि आँट भएर चाहिँ स्थानीय तहले चाहिँ आफ्नो जनतालाई ज्यान जोगाउन बचाउनलाई चाहिँ सबै स्थानीय तहले, कसैले म दोषारोपण गर्दिनँ, तर चाहिँ के छ भने कहीँ कुनै पोइन्टमा कसैले चुप गरेको छ, कसैले कसैको बुझाइमा त्यति महत्त्व त्यसले चाहिँ दिन सकेनन्, कुनै कुनै पालिकाहरू छन्।
हजुर। हजुर।
तर हाम्रो महानगरको क्षेत्रमा महानगरपालिकाले कहीँ कतै चाहिँ केही चुप गरेको छैन, आफूले बुझे जानेसम्मको कुरालाई लिएर। अब यसपालि डबल म्युटेन्ट आयो, हामीले हेर्दा हेर्दै बोर्डरबाट मान्छेहरू छिर्न थाले, हेर्दा हेर्दै बोर्डरबाट मान्छेहरू छिर्न थाले, सबै स्रोत साधन हामीहरू छैन। तर यसपालिको कुरामा भन्नुहुन्छ हामीले जानी जानिकन महानगर नगर प्रमुख लगायत हामी स्वास्थ्यकर्मीहरू कहीँ केही चुप गरेका छैनौँ।
हजुर। हजुर।
हामीले जाने बुझेसम्मको कहीँ काम गर्दा गर्दै कहीँ स्लिप भयो होला, तर इन्टेन्सनली बाई हार्टली चुप गरौँ, यसलाई चाहिँ पछि परौँ भन्ने चाहिँ छैन। साधन स्रोत चाहिन्छ। कतिपय कुराहरू सङ्घ सरकारसँग छ, सङ्घ सरकारसँग कुराहरू हामी माग्दा माग्दै चाहिँ कति चाहिँ डिले हुन जान्छ।
हजुर।
हामीसँग चाहिँ हामीले डिसिजन गर्न सक्ने केही हाम्रो स्रोत साधन छैन। नगर प्रमुख त हाम्रो धेरै पोजिटिभ हुनुहुन्छ कि उहाँ टाइममै सबै कुराहरूको फलो गराइदिनुहुन्छ, डिसिजन लिनुहुन्छ, फलो गराइदिनुहुन्छ।
हजुर, एकदम।
त्यसले गर्दा महानगरमा म पोलिटिकली चाहिँ म नगर खास गरेर म नगर प्रमुखप्रति म आभार छु कि यो स्वास्थ्य जस्तो महामारी विषयवस्तुमा उहाँले आफ्नो साधन स्रोतको कुनै कंजुसाइ गर्नु भएको छैन। उहाँको निर्देशनको पूर्ण हिसाबले हामी पालना गरेका छौँ। तर जुन भन्नुभयो सरले कि अलिकति पोहोर सालभन्दा अलिक ढिलाइ भएको छ, त्यस्तो चाहिँ मलाई लागेको छैन।
हजुर।
म आउने दिनहरूमा अहिले पनि मेरो अब के छ भने तपाईँहरूलाई थाहा भएकै कुरा हो, म जनस्वास्थ्य प्रमुख भएर बसेको, मेरो घर यहीँ छ, मेरो शिक्षा दीक्षा यहीँ छ, म के को लागि चुप भएर गर्ने बस्ने होइन, मलाई चुप गर्ने त कहीँ प्रश्नै छैन।
हजुर, एकदम। हजुर।
त्यसले गर्दा यहाँको कुरा ठिक होला, यहाँको अनुभूतिमा त्यस्तो भयो होला, तर म यसलाई यहाँसँग म अनुरोध गर्न चाहन्छु, हाम्रा म लगायत मेरा स्वास्थ्य कर्मचारीहरू कहीँ कसैले केही पनि चुप गरेका छैन र कहीँ स्लिप गरे होला, कहीँ बुझाइमा कमी भयो होला, साधन स्रोतमा कमी भएर कहीँ यहाँहरूलाई त्यस्तो लाग्यो होला, त्यति मात्र हो। होइन भने हाम्रो कमिटमेन्ट, हाम्रो लगनशीलता चाहिँ हाम्रो यथार्थ एकदम एकदम एक्टिभली हामी लागिरहेका छौँ। हजुर
हजुर, यसमा कुनै आशंका नै छैन। गत वर्ष पनि सीमित स्रोत र सीमित साधनका बीच, सीमित जनशक्तिका बीच पनि कोरोना भाइरसलाई परास्त गरेर रोकथाम तथा नियन्त्रण गरेर देखाएकै हो वीरगञ्ज महानगरपालिकाले र स्वास्थ्य तथा सामाजिक विकास महाशाखाले भनौँ। अनि त्यसले पनि के अरे पोहोर साल पनि एक घर एक PCR परीक्षणको अभियानहरू सुचारू भएको थियो र त्यसले पनि धेरै नै सघाउ पुर्याएको थियो। यसपालि पनि यो परीक्षणको कुराहरू लिइरहेको थियो, त्यो कहाँसम्म पुगिरहेको छ, के भइरहेको छ अहिले यसको अपडेट?
सर, परीक्षणलाई पनि हामीले राखेका छौँ। हामी करिब करिब एक हप्ता 2 हप्ता जति डेली गऱ्यौँ त्यो बाल मन्दिरको त्यसमा। त्यसपछि चाहिँ अब अलिकति मान्छेहरूको फ्लो कम भयो, मान्छेहरूले टेस्ट गर्न त्यति चाहिँ चाहँदैनन् कि क्या हो। अब त्यहाँ चाहिँ फ्लो मान्छेहरूको शङ्कास्पद व्यक्तिहरूको फ्लो कम भयो, त्यसले गर्दा चाहिँ हामी अल्टरनेट डेमा अहिले पनि भइरहेछ, आइतबार, मङ्गलबार, बृहस्पतिबार अहिले पनि भइरहेछ।
हजुर।
10 जना, 15 जना, 20 जना, 25 जना आउँछन् तर उनीहरूको चाहिँ स्याम्पल जान्छ। त्यसले गर्दा अब त्यो पर सालकै भिटिएम हो, त्यो भिटिएम हामी पर सालकै हो। अस्पतालसँगको राम्रो समन्वयमा हामी चाहिँ यसलाई चाहिँ जति कलेक्सन हुन्छ हामी पठाइराखेका छौँ।
हजुर।
हजुर।
अब जस्तै तपाईँ स्वास्थ्य शाखा मात्रै नभएर सामाजिक तथा विकास महाशाखाको पनि संयोजक हुनुहुन्छ, स्वास्थ्य तथा सामाजिक विकास महाशाखाको। त्यसको हिसाबले चाहिँ एकजना श्रोताहरूको हामीलाई प्रश्न आएको थियो र उहाँको प्रश्न म तपाईँलाई राख्न चाहन्छु। खास गरी यो अब 2078-79 को भौतिक रूपमा चाहिँ योजना तर्जुमा नभएको हुनाले योजनामा बालबालिका सम्बन्धी योजनाहरू कसरी बनाइएको छ, यसमा चाहिँ जबकि तेस्रो चरणमा भाइरस पनि पुष्टि भइरहेको र यसमा चाहिँ बढी बालबालिका प्रभावित हुने भन्ने कुराहरू पनि आइरहेको छ, त्यसकारण उनीहरूलाई कसरी समेट्न सकिन्छ भनेर उहाँले प्रश्न गर्नुभएको थियो। यसमा के छ यहाँको धारणा?
अब यो बालबालिकाहरू हाम्रा स्वास्थ्यको सामाजिक विकासको दृष्टिकोणले एकदम प्रायोरिटीका विषयवस्तु हो, अन्तर्राष्ट्रिय जगतकै प्रायोरिटीका विषयवस्तु हो।
हजुर।
यसपालि हामीले चाहिँ सामाजिक सेवातर्फ बजेटलाई हामी इन्क्रिमेन्ट गरेका छौँ। हाम्रो चाहिँ करिब करिब 1 करोड 75 लाख, पर साल 1 करोड कति 1 करोडभन्दा कमै थियो, यसपालि 1 करोड 75 लाखको हामी बजेटको हामीले यसमा चाहिँ सिलिङ पाएका छौँ र त्यो सिलिङ अनुसारको यो सामाजिक क्षेत्र बालबालिकाको तर्फ चाहिँ हामी लगानी गर्न गइरहेछौँ 78-79 को लागि।
हजुर हजुर
हजुर।
हजुर। अब फेरि स्वास्थ्य संस्थाकै कुराहरू गर्न चाहेँ मैले, जस्तै ग्रामीण क्षेत्रका यो वडाहरूको स्वास्थ्य चौकीहरूमा यो पाँचौँ तहको, त्यसपछि यसमा बढी तपाईँ नै विज्ञ हुनुहुन्छ मेरोभन्दा पनि बढी, यो स्वास्थ्य इन्चार्जको विषयलाई लिएर अलिकति कतै कतै विवादहरू उठिराखेको छ, के छ यसको अवस्था?
त्यो विवाद उठिरहेछ, त्यही मैले अघि पनि यहाँलाई अनुरोध गरेँ।
हजुर।
यो हामीलाई इन्फ्लुएन्स गर्ने, डिटोरिएट गर्ने, यो चाहिँ हाम्रो हेल्थ एक्टले हामीलाई चाहिँ यो कुरामा अब हामीले त कानुनै अनुसार नगर्ने हो, नियम कानुनै अनुसार गर्ने हो।
हजुर हजुर।
त्यसले गर्दा यो अलिकति डिबेटका विषयवस्तु भएका छन्। अब हाम्रो हेल्थ एक्टमा अब हामीले आफ्नो मनले हामीले केही कुराहरू थुपर्ने, कसैले चाहिँ बिगार्ने, कसैले बनाउने कुरा हामी गर्दैनौँ।
हजुर हजुर।
र बुझ्नुभएको भएन सर?
एकदम एकदम।
यो हामी आफ्नो मनले केही आन्तरिक कानुनी व्यवस्था जे छ त्यही अनुसार हुने हो।
हजुर।
अब त्यसमा चाहिँ अब 3-4 वटा बुँदा राखेर दरबन्दी जब चाहिँ सबै तराईमा हिमाल पहाडको जब दरबन्दी चाहिँ सबै स्वीकृत गरियो मन्त्री परिषदबाट, त्यो स्वीकृत गरेपछि इन्चार्जको कुरा पनि जिकिर गरेको रहेछ त्यहाँ।
हजुर।
दुवै समान तहको कोही भयो भने अनि कार्यालय प्रमुख को हुने भन्ने कुरा बुझ्नु भएको भएन।
हजुर हजुर
त्यो दरबन्दी तालिकामा स्वीकृत दरबन्दी तालिकामै चाहिँ मन्त्री परिषदका कुराहरू त्यसमा चाहिँ कानुनी व्यवस्था गरिएको छ।
हजुर। चौथो, हजुर हजुर, के अरे चौथो तहको कर्मचारी पछि 5 वर्षपछि पाँचौँ तहमा जाने त्यो परम्परा छ नि, त्यसका कारण उहाँहरू चाहिँ म सिनियर भन्ने हिसाबले त्यसपछि पछि अहिले भर्खरै पढेर पाँचौँ तहमा गएकाहरूले अलिकति विवाद चाहिँ उठिरहेको छ भन्ने कुराहरू चाहिँ त्यहाँ।
अब त्यो हजुर हजुर त्यसमा तपाईँले ठिकै भन्नुभएको, चौथो तहका कुरा, पाँचौँ तहका कुराहरू, त्यसमा के व्यवस्था छ भने नोकरीमा प्रवेश के कुन तहमा गरेको, चौथो तहमा गरेको वा पाँचौँ तहमा, भर्खरै पढेर आएको छ भने पाँचौँ तहमा, यदि छैठौँ तह चौथो तहको मान्छे छैठौँ तहमा पुगेर स्वास्थ्य संस्थामा काम गरिराख्नु भएको छ र छैठौँ तहमा हेल्थ असिस्टेन्ट पनि पुगेको छ भने अनि नोकरीमा प्रवेश गर्ने चाहिँ चौथो तहबाट प्रवेश गर्ने र पाँचौँ तहमा प्रवेश गर्ने, अब हामी प्राविधिक विषयवस्तु भएको हुनाले यसमा काउन्सिल हुन्छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
हाम्रो नेपाल हेल्थ प्रोफेसनल काउन्सिल छ, जस्तै नेपाल मेडिकल काउन्सिल छ, एनएमसी छ होइन, त्यस्तै हरेक पेसाको फार्मेसी काउन्सिल छ, त्यस्तै हाम्रो स्वास्थ्य व्यवसायी परिषद छ, एउटा काउन्सिल छ।
हजुर हजुर। हजुर
काउन्सिलमा चाहिँ के छ भने एकैचोटि चौथो तहमा नगएर एकैचोटि पाँचौँ तहमा को उसको काउन्सिलको दर्ता छ र त्यही अनुसारको नोकरीमा पाँचौँ तहमा प्रवेश गर्यो भने त्यसलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएको छ होइन।
हजुर। हजुर
चौथो तह पाँचौँ तहको सेम तहको एउटै कार्यालयमा सेम तहको दुईजना चाहिँ भयो भने अनि 1 2 क ख ग घ चारवटा चाहिँ कुरामा चाहिँ व्यवस्था गरिएको छ। त्यही अनुसार हामी लेखेर पठाइदिएका छौँ। हामीले यो प्रमुख हुने त्यो प्रमुख हुने यो हामी केही पनि जिकिर गरेका छैन, दरबन्दी तालिका नै हामी पठाइदिएछौँ। त्यसमा मन्त्री परिषदका निर्णय गरेका कुराहरू क ख ग घ भनेर चाहिँ पठाएका छौँ। हामी किन किन कसैमाथि पक्षपात गर्ने?
हजुर हजुर एकदम।
उसो त हामीले पर्सनल व्यक्तिगत रूपले किन पक्षपात गर्ने?
हजुर हजुर।
यदि चौथो तहका सिआइआर हुनुहुन्छ भने उहाँहरूको लामो अवधिको योगदान छ, त्यो योगदान त उहाँहरूले हेल्थ सिस्टममा गर्नुभएको रहेछ।
हजुर एकदम।
दसौँ बिसौँ वर्षदेखि योगदान गर्दै आएर अहिलेसम्म पनि निरन्तरता चाहिँ योगदान दिइराख्नु भएको छ। हामी पक्षपात किन गर्ने?
हजुर
पक्षपात गर्ने प्रश्नै छैन। बुझाइमा फरक छ र सङ्घले पनि यो यसलाई चाहिँ छिनोफानो नगरिदिएर, यसलाई क्लियरफाई नगरिदिएर अलिकति चाहिँ यो समस्या भएको हो यो।
अब जस्तै सोमबारदेखि यहाँहरूले वीरगञ्जका अस्पतालहरूको अनुगमन र निरीक्षण सुरु गर्नुभएको छ, त्यसको अनुगमन कसरी गर्नुहुन्छ, त्यहाँका अनुगमनका क्रममा भेटिएका कुराहरूलाई जनता सामु कसरी ल्याउनुहुन्छ र ती समस्याहरूको समाधान कसरी गर्नुहुन्छ, संक्षिप्तमा भनिदिनुहोस् न।
हजुर हजुर, यो चाहिँ हामी यो पहिलेदेखि नै गर्न खोजेका हौँ, तर यो कोरोना महामारीले गर्दा, निषेधाज्ञाले गर्दा हामी पनि व्यस्त भयौँ अर्को काममा।
हजुर
त्यसले गर्दा अहिले चाहिँ अलिकति केस लोड कम भएको छ। अब अहिले 2 दिनदेखि हाम्रा चाहिँ एउटा स्वास्थ्य संस्था, निजी स्तरका स्वास्थ्य संस्थाहरूको निर्देशिका छ, कार्यविधि छ, त्यसमा चाहिँ अनुगमन समितिहरूको व्यवस्था गरिएको छ।
हजुर
त्यसैमा अब पत्रकारज्यूहरू लगायत चाहिँ हाम्रा मिडियाका साथीहरू अनि अरू हाम्रा स्वास्थ्यकर्मी साथीहरू कार्यपालिकाबाट इत्यादि सब लिएर एउटा समूह गठन गरेका छौँ।
हजुर
र हस्पिटलमा हाम्रो अहिले खास अनुगमनको एउटै विषयवस्तुको लागि अनुगमनको हाम्रो उद्देश्य छैन।
हजुर
कमसेकम अहिले हामीले कोरोनामा के हेऱ्यौँ भने हाम्रा सेवाग्राहीहरूलाई मर्का परेको दर रेटमा, सेवाको दर रेटमा मर्का परेको, अब कोही एकदम हाई अनएक्सपेक्टेड चाहिँ बिलहरू दिन गरेका छन्।
हजुर
त्यसले गर्दा हामी पहिलेदेखि नै हरेक स्वास्थ्य संस्थामा, हरेक ल्याबमा, हरेक प्रयोगशालामा, हरेक चाहिँ एक्सरेमा, हरेक चाहिँ अस्पतालमा सेवाको दर रेट प्रष्ट रूपले सरकारी व्यवस्था नै छ, हाम्रो कार्यविधिले नै भन्छ।
हजुर
यो अस्पतालबाट के के सेवाहरू दिन्छ, त्यसको दर रेट के हो, यसमा जनशक्तिहरू, सम्पूर्ण जनशक्तिहरूको एउटा बोर्ड चाहिँ जनताले प्रष्ट रूपले प्रवेश गर्ने बित्तिकै थाहा पाउनुपर्छ, दर रेट, सेवाका दर रेटहरू थाहा पाउनुपर्छ भन्ने कुरा यसमा कार्यविधिमा छ। र त्यसले गर्दा त्यो हिसाबले चाहिँ त्यसको स्वीकृत छ कि छैन सबभन्दा पहिले हाम्रो अनुगमन समितिले हेर्छ।
हजुर
स्वीकृत छ कि छैन, त्यसलाई चाहिँ समयमा नवीकरण गराएको छ कि छैन, जनशक्तिहरूको अवस्था के छ र नन प्रोफेसनल यो काउन्सिलै नभएका मान्छेहरू चाहिँ प्राविधिकहरू काम गरिरहेछन् कि इत्यादि यी सब कुराहरूलाई हेर्ने र यसका के छ भने औजार उपकरण, यसका सेवाहरू यी सब चिज हेर्ने र यसलाई चाहिँ हामी एकदम कडी कडाउ गरेर चाहिँ अहिले चाहिँ हामी त्यो जाने पक्षमा छैनौँ। उहाँहरू जानुहुन्छ, दर रेट छैन भने केही होइन, 2-4 दिनको टाइम दिनुहुन्छ, तपाईँ चाहिँ दर रेटहरू, अस्पतालको दर रेटहरू चाहिँ त्यहाँ झुन्ड्याउनुहोस्, जनशक्तिका कुराहरू इन्फर्मेसनहरू झुन्ड्याउनुहोस् भन्ने कुरा हामी नर्मल हिसाबले, सामान्य हिसाबले हामी 2-4 दिनको टाइम दिएर गर्ने गरेका छौँ।
हजुर हजुर हजुर
र अस्पतालले सायद गर्छन् पनि, हामीले चाहिँ एउटा टाइम दिएपछि उहाँहरूले गर्छन् पनि।
हजुर जस्तै अब केही समय अगाडि महानगरपालिकाले चाहिँ यो खोप खरिद र अनुमतिको लागि चाहिँ उहाँ स्वास्थ्य मन्त्रालयसँग पत्र पठाएको थियो, त्यो प्रक्रिया कहाँ पुग्यो?
हजुर, अब अहिले त अब फेरि अहिले मैले बिहानको न्युजमा मैले सुने, मागेको अनुमति मागेको केही गरेको होइन, 1 लाख भ्याक्सिन किनौँ भनेर छ।
हजुर हजुर
अब स्कार्सिटी छ, डिमान्ड, जनताका डिमान्ड हाई छ।
हजुर
अब हामी अब चाहिँ अब जनप्रतिनिधि भएको अड्डामा छौँ, जनताले डिमान्ड हाम्रो अफिसमा गर्छ।
हजुर
अब नगर प्रमुखज्यूले चाहिँ अनुमति माग्नुभयो, अरू केही गर्नुभएको होइन, 1 लाख डोजको अनुमति माग्नुभयो। अब यो के छ भने खोप भ्याक्सिन जुन किन्छ भने सङ्घीय सरकार आफ्नो कार्यक्षेत्रको अन्तर्गत कुरा हो, होइन?
हजुर
ग्लोबल टेन्डर हुन्छ र त्यसले गर्दा चाहिँ अब सङ्घीय सरकारले चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ यो सङ्घीय सरकारबाट केन्द्रबाट नै किन खरिद गर्नुपर्ने विषयवस्तु भएको हुनाले फेरि चाहिँ हाम्रो नगरपालिकाबाट चाहिँ एउटा पत्र गएको छ। ए भाइ, त अब हाम्रो त अब वीरगञ्ज भनेको औद्योगिक नगरी हो, यहाँ त अब म हेर्छु यहाँ त अल इन्डियाका सम्पूर्ण ट्रकर्सहरू आउँछन्,
हजुर हजुर सर, अब जस्तै
उत्पादकका सामग्रीहरू लिएर, खाद्यान्नका कुराहरू लिएर अल इन्डियाका म हेर्छु सारा स्टेटका ड्राइभरहरू आउँछ, खलासीहरू आउँछ, डबल हजारको सङ्ख्यामा आउँछन्। त्यसले गर्दा भाइ यहाँका जनतालाई सुरक्षित गर्नको लागि 1 लाख भ्याक्सिनै प्रायोरिटीमा राखेर अर्को पत्र गएको छ उपलब्ध गराइदिन भनेर।
हजुर
अब खरिद गर्न त मिल्दैन, हामीले उपलब्ध गराउनको लागि एउटा पत्र पठाएका छौँ।
यो प्रक्रियाको बारेमा पनि जानकारी गराउनु भयो, यसको लागि पनि धन्यवाद। अब हामी एकदमै अन्त्यमा छौँ। अन्त्यमा एउटा प्रश्न यहाँलाई नसोधौँ नसोधौँ भन्दा पनि म सोध्न बाध्य भएछु। खास गरी यो प्रश्न चाहिँ मलाई बाहिरबाटै आएको प्रश्न हो, त्यसकारण गत वर्षको कोरोना भाइरसमा खटिएका स्वास्थ्य कर्मीहरूको जोखिम भत्ताको विषयमा एकदमै विवाद भयो र त्यो जोखिम भत्ता पछि फेरि बेरुजु भएर पछि फिर्ता दिनुपर्छ भन्ने कुराहरू आयो भनेर स्वास्थ्य कर्मीबाटै गुनासो आएको थियो। के हो यो अलिकति प्रश्न पार्नु एकदम छोटोमा?
एकदम छोटोमा म गर्छु।
हजुर
मलेप भयो, मलेपमा अब विवादै त भएको होइन। महानगरपालिकाले आफूले भ्याएसम्म जानेसम्म आफ्नो स्रोत साधन उपलब्ध भएसम्म महानगरपालिकाले गरेकै हो।
हजुर हजुर
अब मलाई सोध्नुहुन्छ भने प्रमुख हुँ म, आफूले चाहिँ त्यहाँ कुनै पनि किसिमका चाहिँ आफ्नो म सुविधा नलिने, भत्ता सत्ता नलिने, किनभने 5-6 महिनापछि रिटायरमेन्ट छ, म महामारीमा मैले चाहिँ काम गर्न पाउँदा मेरो सौभाग्य हो, म भत्ता लिएर काम गर्छु भन्ने कुरा होइन।
हजुर
मेरा स्वास्थ्यकर्मीहरूलाई महानगरले सकेसम्म आफ्नो साधन स्रोतले दिएकै हो। र अलिकति चाहिँ त्यसमा के छ भने हाम्रो कुराहरू अलिकति अब मलेपले पनि अलिकति महालेखा परीक्षकले पनि अडिट गर्दाखेरि कुरा नबुझेर यो जोखिम भत्ता मात्रै होइन, हामीले चाहिँ अरू पनि विषयवस्तुमा जहाँ बेरुजु नहुनुपर्ने चिजमा चाहिँ अनावश्यक रूपले बेरुजु टिपेर जानुभएको छ, होइन?
हजुर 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 हजुर
अब यो प्रारम्भिक प्रतिवेदनबाट हामीले थाहा भयो, यसको बारेमा हामी चाहिँ सब कुछ फाइलहरू हेर्दाखेरि यो नचाहिने कुराहरूमा पनि टिपेर जानुभएको छ। हामी यसको प्रतिवेदनमा गएर यसको खण्डन गर्नलाई हामी पठाउँदैछौँ र यो खण्डन गरेपछि चाहिँ यसका प्रतिक्रियाहरू हामी अब प्रतिक्रिया पठाउँछौँ। अब त्यसपछि त्यहाँ सुधार भएर जाला। हजुर,
हजुर, अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, व्यस्त समयको बावजुद पनि हामीलाई कुराकानीको लागि बिहान बिहान एकदमै समय उपलब्ध गराइदिनु भयो। महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादको लागि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु यहाँप्रति।
धन्यवाद सर। मलाई चाहिँ बिचबिचमा समय महिनामा एक दुई पटक दिनु, स्वास्थ्यका विषयवस्तुहरूमा यहाँको एफएम मार्फत जनमानसलाई चाहिँ केही कुराहरू जानकारी तपाईँको पनि जिम्मेवारी हो, हाम्रो पनि जिम्मेवारी हो।
एकदम एकदम
त्यसले गर्दा यहाँहरूले बिचबिचमा समय दिनु होला।
हजुर हजुर एकदम
म त्यसको लागि धन्यवाद दिन चाहन्छु यहाँहरूलाई।
एकदम एकदम
हजुर, धन्यवाद।
हस्, एकदम आगामी श्रृङ्खलामा यहाँसँग जोडिनेछु। अहिलेलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम बिहानी बहसको आजको श्रृङ्खलामा हामीले वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य तथा सामाजिक विकास महाशाखाका संयोजक एवं वरिष्ठ जनस्वास्थ्य प्रशासक अरुण कुमार महतोज्यूसँग कुराकानी गर्यौँ। हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि भोलि फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई भने कार्यक्रम बिहानी बहसबाट म कार्यक्रम प्रस्तोता सूर्य पनि बिदा हुन्छु। सुन्दै गर्नुहोस् रेडियो सानवी 96.4 मेगाहर्ज। नमस्कार, शुभ दिन।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96।